नमस्ते एन्ड सेवा, मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। सम्पूर्ण युट्युब च्यानलमा भएको साथीहरूलाई मेरो तर्फबाट नमस्ते। म चाहिँ अब यो आँखा, यो देब्रे आँखा दुखिरहेको छ, त्यसको लागि म रङ्गेली आँखा हस्पिटल जान लागिरहेको छु। अब ठ्याक्कै आँखा दुखेको 1 महिना 10 दिन भयो, हेलचेक्रे भयो, किनभने मैले सोचेँ निको हुन्छ निको हुन्छ भन्दा भन्दै निकै भएन। त्यही भएर आज चाहिँ औषधि गर्नुको लागि म जाँदैछु रङ्गेली। तपाईँले पनि सानो भिडियो हेरिदिनु होला। म चाहिँ रङ्गेली नगरपालिका जान लागिरहेको छु भन्दै अब घरबाट लागेँ म। टक्कसँगले मेरो आँखा अलिक बिग्रेकोले गर्दा आँखाको उपचारको लागि यहाँ आइरहेको छु। आँखाको उपचारदेखि दृष्टिबिनाको केन्द्र चस्मा घर रङ्गेली 7 भोटे बाबु चोक। यता भनेको यस्तो रोड छ, लाइन बाई यता साइड हस्पिटल लाइन, यता यो अगाडि हस्पिटल छ, यो रोड कानेपोखरी छ। यता गयो भने पूर्व पथरीको रोड भेट्छ। यता भनेको चाहिँ रङ्गेली बजार सिधा गएर दाहिने पूर्व गयो भने पश्चिम।
चिकनको म्याच छ।
ल आज सेकेन्डचोटि फेरि रङ्गेली बजार आइयो। यो काली मन्दिर टक्कसँगले भित्र खाजा खानुको लागि हामी जाँदैछौँ। कस्तो छ हेरौँ, रङ्गेली बजार यस्तै छ। रङ्गेली बजार आएको सेकेन्डचोटि हो। अस्ति भाइहरूसँग आउँदा यो पसलमा खाएको थिएँ भने चाहिँ आज पल्लो पसलमा खाने हो। आज रङ्गेली बजार आएको छु। रङ्गेलीको भ्यू यस्तो छ। रङ्गेली मेन चोकमा आइरहेको छु म चाहिँ। आज कस्तो छ रङ्गेली भनेर जस्ट दुईचोटि भएकोले गर्दा रङ्गेली आएको। यो मेन रङ्गेली बजार, यहाँदेखि तल विराटनगर यो जाने, यता भनेको चाहिँ यो रङ्गेली मेन बजार भनेको यहाँ हो। यो झगडा भइरहेछ। यता चाहिँ विराटनगर जाने बाटो मजाले सज्यो रङ्गेली नगरपालिका। विराट लक्ष्मी गलफ यता छ। यता भनेको डाइने अमर्दा प्लस 3 नम्बर सौठा झापा जाने बाटो। यो भनेको चाहिँ यहाँदेखि सिटी अटोदेखि तल भनेको चाहिँ ठ्याक्कै इन्डिया छिर्ने छ। ठ्याक्कै यहाँदेखि माथि भनेको चाहिँ कानेपोखरी जाने हो। अहिले यस्तो छ रङ्गेली, पहिला बिना घामको थियो, अहिले एकदम राम्रो भइरहेछ। यो चाहिँ विराटनगरपट्टि जाने बाटो एकदम सफा सुन्दर छ। रङ्गेली नगरपालिका राम्रो छ। यस्तो छ अवस्था अहिलेको रङ्गेली। म चाहिँ यत्तिकै आज रङ्गेली दुईचोटि आइदिएको भर्खर दुईचोटि आइरहेको छु। त्यो यहाँ खाजा खाने भनेर चाहिँ म चाहिँ हल्का एउटा भिडियो बनाउँछु भनेर आइरहेको छु। रङ्गेली बजार अवस्था एकदम राम्रो छ। यो चाहिँ ट्याक्कै अब खाजा खानुको लागि गइरहेको छु। यहाँ भनेको चाहिँ काली मन्दिर, रङ्गेलीको प्रसिद्ध मन्दिर। अस्ति चाहिँ भाइहरूसँग यो पसलमा खाएको थिएँ, अहिले चाहिँ पल्लो पसलमा खानु छिरिरहेको छु। टक्कसँगले भ्यू राम्रो छ। के खाने अब? के खाने? यही हो भिआइपी पसल पहिलाको।
होइन।
ए त्यो बाबुको पसल कहाँ आजकल छैन जस्तो लाग्दैछ मलाई।
2 2.5 कति होला।
पसल यस्तो छ यहाँ खाना पसल। विशाल भएर टक्कसँगले फलफुल बेच्ने रङ्गेलीको मेन मन्दिर चाहिँ यहाँ हो, रङ्गेलीको काली मन्दिर। यता भनेको चाहिँ ठ्याक्कै कानेपोखरी जानुको लागि बस पनि लागिरहेको छ। यता फल अब चाहिँ यहाँ खाजाको नास्ता अर्डर गरेको छु भाइहरूले, अहिले आउनु बाँकी छ। म त्यही भएर भिडियो सानो बनाइरहेको छु। ल हाम्रो चट आयो, चट एउटा सिङ्गडा हालेको भने चाहिँ कति हुन्छ, तर मिठो त मिठै हुन्छ होला हौ। कस्तो छ, मिठो छ? विशाल भाइले ट्राई गरिसक्यो, म पनि ट्राई गर्नु खै। ठिकै छ। चट त मिठै पो हुँदो रहेछ है।
ठिकै छ।
म त पहिला एकचोटि खाएको थिएँ होला, न त
संसारी माईमा एउटा दाइले राम्रो बनाउँदो रहेछ हौ।
चट यो पनि ठिक छ,
तातो तातो भाइ जाडो महिनामा
यो पनि ठिक छ, मिठो छ त।
समोसामा धमास दिँदैछ क्या भाइ। मिठो भएन भने पैसा फेरि
कसले चाहिँ
चाटवाला भाइले होइन कमला
संसारीमै? ए
मिठो भएन भने पैसा फिर्ता। मिठै बनाउँदो रहेछ।
ठिकै बनाउँदो रहेछ, त्यही त बनाउनु उनीहरू हुन्छ नि। ल खाइसक्यो, कहिले त पैसा कति भयो हाम्रो बिल? चट चट तिन ठाउँ
तिन ठाउँमा के अरे?
चट चट भन्छ के भन्छ? सँगै मिलाएर चट मिलाएर च्याट कि चट। ल दाइको पसलमा मजाले खाएर लग्यो। अब हामी 90 रुपियाँ गोटा। के गर्नु, मिठो नमिठो खाएपछि अब यस्तै हो। ल यति भएपछि भुँडी भरियो। ए शम्भु बा, ल विशाल भाइले बाइक स्टार्ट गर्दैछन्। अब चाहिँ हाम्रो लगभग फाइनली भयो, खाजासाजा खाइयो टक्क। अब के उसको मान्छेहरू ल्याएको होला नि, अब आरामले उयो गर्ने होला नि।
भाइ अब तेल हालिदिनुहोस् भन्थ्यो।
ए नै सर ल फाइनली हामी चाहिँ अब लाग्यो। होइन ठिक, ए यतिको विचार ठिकै हो कि योभन्दा राम्रो के हुन्छ। ल आज रङ्गेली चाहिँ ट्याक्कसँगले मेरो आँखा चाहिँ यहाँ भयो। अब ट्याक्क बिजलको ज्याकेट चाहिँ उयो हुँदैन, त्यही त लाउनु बोक्छौ।
चेन लाग्छ नि। ल्याएको थिएँ।
केटाहरूले बाइक दिँदैन रहेछ नि त गैँडोलाई।
कहाँ दिन्छ त अनि होला नि।
अलिअलि बाइक कुदाउँछु भनेर पत्याउँदैन, दिँदै दिँदैन।
कहाँबाट यत्रो पानी आयो यतातिर विशाल?
कोरेकै पानी हो क्या त्यो पानी।
गाह्रो छ नि। ए यस्तो एल जस्तो लागेको थिएन त हौ मलाई त। यो बाटो नानी थुप्रो भयो
आफू फिर्ता गर्दै
हो नि। ट्याक्कसँगले टावर, बुढी टोलको टावर पिच बनाउनु थाल्नु, हेर्न ऊपर गिटीहरू हाल्नु थालिसकेको छ त। ए उहिले हो।
पुगेर जिस घर आएँ। सानो मिस्टेकले गर्दा यति धेरै आँखाको लागि दबाई ल्याएको छु। खास गरी म रङ्गेली जानुको कारण चाहिँ
तेरो छोरीले भने कमेन्ट के?
यही दबाईको लागि नै खास गरी गएको। यति धेरै रे ठ्याक्क 1 महिना 10 दिन भयो आँखा दुखेको। साधारण दुखे त्यति केही नभइकन दुखेको, आज यति धेरै दबाई थियो। यही दबाई लिनुको लागि म खास गरी रङ्गेली गएको थिएँ। त्यही भएर सम्पूर्ण साथीहरूलाई आँखाको हेलचेक्र्याइँ नगर्नुहोला तपाईँहरूले पनि, किनभने मैले आँखाको हेलचेक्र्याइँ गरेर मैले यति धेरै दबाई ल्याएको छु। अब 7 डेजको लागि यो दबाईहरू ल्याएको छु र त्यसपछि खाने प्लस आँखामा लाउने, त्यसपछि अब 7 डेजपछि फेरि म रङ्गेली नै जानेछु भन्दै सम्पूर्ण मेरो युट्युब च्यानलमा सम्पूर्ण हेर्नेहरूलाई सबैलाई नमस्ते। अनि यो युट्युब च्यानललाई हेरिदिनु होला भन्दै यो सानो भिडियो हालेको छु। नराम्रो भए पनि राम्रो भए पनि हेरिदिनु होला भन्दै सम्पूर्ण साथीहरूलाई, मेरो जतिजना साथीहरू हुनुहुन्छ सबै नै नमस्ते भन्दै बाई बाई।